फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आज हामी चाहिँ मकै भाँच्न जाँदैछौँ। टक्क लगाएर धेरै सुगाले मकै खाएको खाइ खाएको खाइ सुगाले र किराले मकै खाने गरे काट खाने गरे भएर अब आजबाट हाम्रो बोनी मकै खानालाई बोनी हुँदैछ, सुरुवात हुँदैछ हँसिया लिएर टक्क लगाएर। मकै चाहिँ विशेष हाम्रो पर्साबाट मेरो भाइ आएको छ बाल्टिन लिएर मकै लिन। यहाँ आई भान्जा हुनुहुन्छ। खोइ त आई भान्जा के हो, भात आएन हो जयमसी। ल कहाँबाट सुरु गर्ने भने यता त्यसो डाँडा पाखाबाट सुरु गरौँ, तर मकै चाहिँ सानो सानो आइहाल्नु।
सुक्नु थालिसकेको छ, अझै नि खान थालेको छैन हेर त।
कहाँ सबै चप्रक्क सुकेपछि बल्ल हो नि।
च्याप खप्पै लगाएर पिँधेर हालिहाल्ने। यिनीहरूबाट भात सुरु गरौँ न त। ल
होइन कि हरियोमा सुरु गऱ्यो भने सब सकिन्छ कि हरियो पहिला खाने।
हो ल, बोनी भइसकेको छ।
रोड्छु त होइन।
सुक्यो पऱ्यो क्या हो?
यति धेरै ढोड काटेर टक्क लगाएर ढोड र मकै काटेर राखेको छौँ।
अस्ति भर आउँदा
यहाँ आई भान्जाले यति बोकिसकेको छ, रिपेश भाइ यहाँ छ। ल घाम पानी नभनिकन हामी चाहिँ मकै काट्दैछौँ, मकै पोल्टा खानको लागि। अब के के हुन्छ हामी एकछिनपछि देखाउनेछौँ। अहिलेलाई यति नै।
न दाइ हुँदा हुँदै भाइहरूलाई के दुःख।
यस्तो नि भिडियो सुन्नु भएन। अब मकै काटेर दाइले बोक्नु।
मैले काटेर दाइले हो, यति भएर पुगिहाल्छ नि आजलाई। यो त मुला फल्दै नफल्ने मकै के राखेर
आजलाई यति नै बाँकी।
यति
दाइले दुध दिन्छ, दाइले दुध त दिन्छ हो।
पुग्छ त?
पुगिहाल्छ नि यति भए त, पुग्दैन? नपुगे के भयो त, आफ्नै बारी आफ्नै घर आफ्नै त्यो घर चाहिँ यो चाहिँ होइन, फेरि चाहिँ अरू
उता छ घर।
भात नयाँलाई पानको पात। हेरे मैले त छोडो त्यो तिमीहरूले बोकेर आइज भन्नु भनेको त्यो सबै मैले बोकिन्छ।
अँ
ल
यस यताबाट जाने
वाउ नाइस।
अगाडि अगाडि पऱ्यो पऱ्यो हुन्छ नि त।
हुन्छ हुन्छ।
ल हिँड्नु हिँड्नु। मकै बोकेर दाइ चाहिँ अघि अघि लानु भइसकेको छ, हामी दाइलाई पछ्याउँदै पछि पछि।
म के लाउँछु होइन, अन्त चिनी छ कि छैन मम्मी? हेलो, चिनी छैन?
खोइ चिनी छैन?
चिनी छ अरे कि छ कि हुँदैन?
चिनी ल्याउ न। नुन खुर्सानी रेडी भइसकेको छ। अब टक्क चिनी हालेर
यो तास्नुभन्दा के अरे सफललाई चाहिँ यो हाल्नुभन्दा अगाडि के भने अचार हाल्नुभन्दा अगाडि
भयो, बन्द गरिदिउँ। अलि सर्कान्छ भन्यो भने म सर्दिन्थेँ नि।
कमिला छ उसकोमा हालिसक्यो त।
उसकोमा
सुरुमा
हातले त्यो फर्काउनु न।
त्यो काट्ने अहिले होइन कि त्यो पछि गर्ने, यो पछि बाँकी छ त यसको त मेन विषय।
खेलाउँदा खेलाउँदा तितो हुन्छ है यो त।
ल भन्छ ऊ त त्यहीँ दिन्छ रे। आम्मा
यहीँ आइजे।
प्रत्यक्ष प्रसारण
के भएको छैन?
ढुटो नदिएको भोलिपल्ट ढुटो दिने भने डायरीमा अब डायरीमा मान्छे चेन्ज भयो अरे भने त्यही भएर हालिदिनु। चिनी कति हाल्ने यति
हाल्नु हाल्नु के छ र?
अलिअलि कमिला पनि छ, कमिला हाल्यो भने यसो आँखा तेज हुन्छ नि त, त्यही भएर।
ले चिप्लेर लड्ला, एकदम होसियार भएर फेरि। उता साइली यता कान्छी फेरि।
थोर राग
मुखबाट पानी त आएन नि, घुटुक घुटुक नि। खै मुख देखाउनु मुख।
एउटा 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 ल हान त
फर्स्ट बाइट खाएँ ल
खाए ल। कस्तो फर्स्टमा बिग्रियो।
वाउ।
हामी चाहिँ निपो खाने स्टार्ट गर्छौँ। ल भान्जा सुरु गरौँ न त। ल भान्जा सुरु गरौँ न त। ल भान्जाको रियाक्सन हेरौँ कस्तो हुँदो रहेछ। मैले चाहिँ अघि नै एउटा बनाउँदा बनाउँदा खाइसकेको छु। ओ ल अब पार रिपेशलाई हान्न त एउटा। ल रिपेशले नि अघि नै त्यो एउटा खाएको थियो, अब फेरि खाँदैछ। भान्जा नखाने? ओहो इतनी सुकुन भनेर। ल अब म नि खान्छु एउटा।
म धेरै पिरो खान सक्दैन, यति हो। ल को चौध सिस्टर नखाने? ए ल हाम्रो तातो तातो छेर्ने मकै। मकै भन्नलाई छेर भन्नु यार। ल छिटो के भयो अरे? को मऱ्यो? ल What a surprise! सफल खोइ त नखाने तिमी? त्यसलाई त मकै पनि अहिले त
तितो भइहाल्छ नि।
टेस्टी फ्लेभर आएर त। कस्तो हुन्छ मामा? काई खानु न।
अमिलो नसक्ने पहिला। ल हामी चाहिँ अब मकै खाँदैछौँ सबैजना, बाँदरको सक्कलहरू। अमिलो कम परे खा। मम्मी पनि त्यहाँ मकै दिइरहेको। निर्मलालाई फोन गरेँ, फोन उठाएन।
हाफ हाफ गर्ने हाफ छिलो। पानी ल्याउनु न।
हाफ गर्ने हाफ छिलो, फुल गर्ने फुल छिलो।
अर्को ल्याउनु न अर्को।
टक्क लगाएर खाजा खाएर मकै खाएर मकै कागती खाएर आएको। बाहिर आउँदा यस्तो फुल फेरि खतरा भएर अस्ति एउटा यो फलिरहेको थियो, आज फेरि दुईवटा तिनवटा ट्याक्क यस्ता यस्ता फुलहरू फुलिरहेछ। भ्यालेन्टाइन डेमा कसैलाई फुल चाहियो भने टक्क लगाएर आएर मलाई सम्पर्क गरेर आएर लान सक्नुहुन्छ। वर्षा अहिले पुरानो वर्षामा छौँ हामी दुईजना। हामी जाँदैछौँ कहाँनिर, कहाँनिर जान्ला हामी? ल हामी माछा किन्न जाँदैछौँ पुरानो पर्सामा। पुरानो पर्सा जाने पुल हो यो। अब यसलाई घर पुर्याउनु भनेर आएको, आज यतै बस्ने प्लान भएको छ। घरमा बसेर टक्क खाजा खाएर आयौँ। अब चाहिँ अब बेलुका बेलुका हुन लाग्यो, बेलुकाको 4 बज्न आएछ। हामी माछा किन्न जाँदैछौँ। ल let's go, let's go. हामी कारमा जाँदैछौँ माछा किन्नलाई। यो चाहिँ पुरै पुरानो पर्साको सिन हो। साइकल उफारेर अलिअलि बोलीहरू चाहिँ थेचाइरहेको जस्तो भइरह।
अरे कहना क्या चाहते?
ल हामी चाहिँ माछा किन्ने ठाउँसम्म फाइनल्ली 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 रूपमा आइपुग्न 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 आइपुग्न।
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
आइपुगिसक्यौँ। बिस्तारै रोक्यो। ल ल फेरि ल हाम्रो यहाँ पर्सा पुरानो पर्सामा माछा बजार छ होइन। यहाँनिर कुन चाहिँ माछा लाने हो, के लाने हो? ल हामी यहाँ माछा किन्दैछौँ, माछा किन्दैछौँ। कुन चाहिँ लाने? आज टक्क लाएर ढेँडो र माछा हाम्रो प्लानमा परेको छ होइन। घाँटी दुखिरहेको दुख्न, तर घाँटी दुखे पनि अब माछा खाँदा त्यस्तो धेरै त हिजोभन्दा दबाई खाएर धेरै कम भएको छ, धेरैभन्दा धेरै कम भएको छ अस्ति हिजो अस्तिभन्दा। अब अहिले चाहिँ अब कम भइआएर भइरहेको छ, त्यही भएर अब खाँदैछु माछा र ढेँडो। ल हाम्रो दाइले चाहिँ यहाँ टक्क लाएर माछा बनाउँदै हुनुहुन्छ। दाइ पुच्छर चाहिँ अलिक माथिसम्म राखिदिनु ल, पुच्छरको भाग चाहिँ। यो मस्त माछामा धेरै हड्डी हुँदैन नि, त्यही भएर मासुमा धेरै हड्डी हुन्छ। माछा भन्दा त काँडा हुन्छ नि त, मसिनो हुन्छ नि, त्यही भएर बल
के बोले भाइ? अब के बोले?
हुन्छ नि त, मसिनो हुन्छ नि, त्यही भएर बल गर्नु पर्दैन नि त। ल हामी चाहिँ फाइनली रूपमा माछा बोकेर बाटो लागिसकेका छौँ। ल अब हामी चाहिँ धेरै थाक्यौँ, त्यही भएर अब यहाँ ड्राइभर चेन्ज हुँदैछ। ल हामी यहाँ चाहिँ होललाइन बोर्डिङको मन्दिरनिर छौँ अहिले फिलहाल। मन्दिरनिर हनुमानजीले हाम्रो छाती चिरेर देखाइरहनु भएको छ हामीलाई। ल ड्राइभर चाहिँ let's go. पसिना चाहिँ एकदम खतरा कस्तो भइरहेको खतरा पसिना, घाम पनि यस्तो बवाल छ अनि पसिना नआए के आउँछ। अब हामी चाहिँ पूर्ण रूपमा आइया लम्बर चाक पनि थिएछ अरे होइन। ल हामी चाहिँ अब पूर्ण रूपमा ठ्याक्क लाएर घर आइपुगिसकेका छौँ। अनि त्यो उता भएको दुइटा हाम्रो दाइको अङ्कल घर हो, यहाँ चाहिँ हाम्रो आफ्नो घर हो। खै त हाम्रो आफ्नै घरमा यहाँ फेरि के अरे ए उखु फल्दैछ। हाम्रो ल्यान्ड भइसकेको छ गाडी। म चाहिँ पुराभन्दा पुरै आएर कपडा खोला त्यहाँ राखेर अब यहाँ छिर्दैछु हाम्रो घरमा। अघि भर्खर हाम्रो के अरे बसन्तीमा चढेर आएको माछा यही हो। ए सिक्स प्याकवाला यहाँ खोल्दैछ। यता हाम्रो आयुब सरलाई स्वागत छ मेरो भ्लगमा फेरि पनि। ए नमस्कार गर्दै हुनुहुँदो रहेछ। ल त ल, ए नमस्कार ढोकिदियो।
नमस्कार सबैजनालाई।
हाम्रो चुङ सर उहाँको फेरि खतरा फेरि दाइ नि त्यो पङ्खा टक्क लगाएर लाग्यो भने यस्तो। उहाँको नाम चाहिँ चुनुङ होइन, उहाँको नाम चाहिँ रेमन हो, तर हामीले माया गरेर उहाँलाई चुनुङ भन्ने गर्छौँ। ल केही छ त यहाँ खान मिल्ने खालको? अरू केही नभने पानी रहेछ, पानी पनि फेरि आइस आइस खोइ कहाँ
स्याउ पनि छ त त्यहाँ तल प्लास्टिकमा स्याउ थियो त।
खोइ खाउन त काट्न पऱ्यो नि त्यसो। हामी बल्ल बल्ल आएको टाढाबाट, टाढाको बाटोमा घुम्दै आएको भने जस्तो हामी आएको मान्छेलाई यसो व्यवस्था हुनु पऱ्यो नि त केही।
खाइछ नि एउटा खाने भने सिँगे खाने
हुन्छ पुग्छ भन्दा खाइहाल्छ। जाब एउटा सेउ खाना नि के ठुलो कुरो भयो होइन।
खाना खाने हो नखानु भयो कसले खाने
अनि खाने हो किन नखाने, किन खाना खा ल। रसिलो। अब हामी चाहिँ पर्साको एकदम भाइरल भन्दा नि भाइरल, यहाँ आएपछि नगई नहुने पर्साको हाम्रो होलाइन बोर्डिङ, त्यहाँ बोर्डिङ छ, बोर्डिङको साइडबाट घुम्दै घुम्दै नगई नहुने हाम्रो एकदम चर्चित र प्रचलित र एकदमै अङ्ग्रेजीमा भन्नुपर्दा भाइरल ठाउँ जाँदैछौँ हामी। त्यो कहाँ हो तपाईँहरू हेर्दै बस्नु होला। ल अहिले चाहिँ हामी टक्क लाएर हाम्रो गन्तव्यतिर पुग्न पुग्न लागिसक्यौँ। अहिले पुरै बवाल भयो त, घाम चाहिँ खतरा भइरहेको छ पुरै। त्यत्रो बादल, बादल मुनिबाट घामले निस्किनलाई कति धेरै कति धेरै दुःख गरिरहेको छ होला। हामी मान्छेले किन बुझ्दैनौँ ऊ घामको पीडा। दिनभरि हामीलाई पोलेर, हामीलाई तापक्रम बढाएर हामीलाई पोलेर कालो बनाएर पसिनै पसिना चुहियाएर पनि हेर त, त्यत्रो बादलले छेक्दा पनि उसले केही भनेको छ त।
कालो बनाएर
ल यो चाहिँ हल्का रमाइलोको लागि मजाक मात्रै थियो होइन। ल अब तपाईँहरू गेस गर्नुहोस् यो ठाउँ कहाँ हो भनेर भनौँ भने सबैलाई थाहा छ होइन। हामी टाढा जान लाग्यो होइन, ठासमा आउन आएको चाहिँ यहीँनिर हो। यसलाई हामीले प्लोटिङ गराएर प्लोटिङ भन्छौँ, सबैजना बस्ने। तर परिवर्तन चाहिँ धेरै भइसकेको रहेछ। पहिला यहीँनिर खोला थियो, अहिले खोलालाई डिल भइसकेको रहेछ, खोला अलिक उतै रहेछ। यहाँ अरू केही छैन त्यस्तो, हामी टाइम पास गर्न आउने, गफसफ हान्ने बस्ने थियो पहिल्यैबाट। अहिले धेरै भएको थिएन आएको, फेरि अनि आज आफ्टर लङ टाइम पछाडि यहाँ चाहिँ फेरि यहाँ यो ठाउँमा ठ्याक्कै यहीँ नआएको चाहिँ भयो होला, एक वर्ष जति भयो होला, एक वर्ष 6-7 महिना भयो होला। तर त्यो घरसम्म चाहिँ आएको, यता चाहिँ आएको थिएन। यता फेरि अब धेरैभन्दा नआएको, त्यही भएर हाम्रो आइ भान्जा त अस्ति नै आएर चाहिँ यहाँ कति घरहरू बनिसक्यो, मैले देखाएको थिएन। हाम्रो आइ भान्जा आएर सब हेरेर गइसकेको रहेछ है त। ल अब यहाँ एकछिन हामी आइ भान्जा र म यसो हल्का छोटो मिठो गफ गर्नेछौँ। ल अब हामी चाहिँ यहाँ खोला, पहिला खोला चाहिँ यहाँसम्म थियो कि पुरै यहीँसम्म थियो, यो दिल्लीसम्म खोला थियो पहिला। अहिले खोलालाई व्यवस्थित भन्दा पनि बढी त मलाई आकाशै राम्रो लागिरहेको होइन। खोलालाई व्यवस्थित गरेर यहाँ ट्याक्क लाएर त्यहाँ पुल पनि फेरि अस्ति नै भाँचिएको थियो, अहिले बबाल पुल पनि बनिसकेको रहेछ। पुल बनेरै खोलालाई अलिक व्यवस्थित पुरै ल अहिले खतरा बनाएको छ त आमामामामा, वाउ वन्डरफुल भने जस्तो बनाएको छ त
Very nice.
ए पहिला कहाँ यस्तो थियो त? पहिला त अर्कै थियो, यति ठुलो ठुलो थियो। अहिले यहाँ धान रोप्नलाई टक्क मान्छेको जग्गामा धान रोप्नु पनि पायो, टक्क खोला पनि आफ्नो बाटोमा गयो। कति राम्रो छ हेर्नु। जसले गरे त्यसलाई धेरै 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 धन्यवाद पनि, लाल सलाम पनि। तर खतरा बनायो। तलतिर चाहिँ नि बस्नु न अब ढुङ्गातिर यसो।
पानी सुनाएर
के समुद्रमा जस्तो भयो। हुन हाम्रो समुद्रै हो हाम्रो लागि यो।
चाखेर हेर्ने नुनिलो छ कि छैन?
नुनिलो अमिलो कुरो नचाहौँ होला।
माछाले कसरी खान्छ त्यो? माछाले
माछाले जसरी नि खाइहाल्दैन, अब यस्तो फोहोर पानी खान्छ।
त्यसलाई नि अलिअलि नुन चाहियो नि।
नुन लाखेन ल्याएर हालिदिने के घरबाट होइन।
नुन पिरो टक्क।
त्यही गर्नुपर्ने हो पर्न त, तर के गर्नु, जाउँ त तिमी चाहेर हौ।
होइन अहिलेलाई माछा नबनाउन।
दुईजना मात्रै थियो, अहिले हाम्रो नयाँ सदस्य रिपेश गतराज उपस्थित भइसक्नु भएको छ। म चाहिँ अब यसो खोलातिर, यो खोला धेरै नै बगिरहेको त्यही भएर जाँदैछु। अघि नजाने भनेको खोलामा गएर हेर्नै पर्ने भयो होइन। माछाले खाने पानीलाई पानी नुनिलो छ कि छैन एकचोटि चेक गरेर आउँछु म। तर पानी नै खाएर देखाउन चाहिँ देखाउन सक्दिनँ म होइन, तर यसो हेर्न चाहिँ यसो चाहेको छु। अब हाम्रो घरतिर चाहिँ त्यस्तै त्यस्तै छ होइन। यहाँ चाहिँ अब खोला सोला यताउता ट्याकटुक छ। तर यो जसले गरे त्यो मान्छेलाई चाहिँ एकदम फेरि अघि नै भने अहिले पनि फेरि नमस्कार सलाम ढोकिदियो। माछा फेरि माछा फेरि खतरा घुमिरहेको, ठुल्ठुलो होइन मसिनो छ। माछा पनि त्यस्तै छ, पानी पनि त्यस्तै छ, र ठाउँ त झन् माया कसम खतरा बनाएको छ। त गफ गर्दा गर्दा एक दुईवटा टिकटक सिकटक यताउता भिडियोहरू बनायो। शाहरुख खानवाला पनि मारिसक्यौँ हामीले। अब हामी चाहिँ ए अन्धकार जिन्दगी भइसकेको छ। हामी अब लाग्दैछौँ घरतिर, घरतिर जाँदैछौँ हामी माछा र ढेँडो पकाउनलाई। ल बोरामा होइन हौ, हामी यो ढुङ्गामा बसेको होइन।
होइन कि यहाँ बोरामा
अब निस्किसकेका छौँ। 3 होनहार धरतीलाई बोझहरू।
अब हामी घर जानेछौँ, घर गएर म माछा पकाउने छु, भिडियो हेर्नु होला।
ल अब हाम्रो दिउँसोको माछा चाहिँ यहाँ टक्क लाएर पाक्दैछ होइन। के पकाएको थियो कि?
घिउ पकाएको, नौनी पकाएको।
त्यो घिउ नौनी पकाएर हामीले यहाँ तरल पदार्थ घिउ बनाउँदैछौँ यहाँ। यसको लागि फेरि घिउको लागि चाहिँ होइन, फेरि यसको लागि हो, माछाको लागि यहाँ बन्दैछ ग्रेभीहरू। र साथमा हुनुहुन्छ उही सबैको प्यारो,
मेरो
सबैको प्यारो कालले लान नसकेको सदाबहार जिउँदै रहने मेरो भाइ रितेश गतराज।
मेरो युट्युब च्यानल छ भनिदिनु नि यार।
उहाँले चाहिँ बनाउँदै हुनुहुन्छ। उहाँको युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। उहाँको युट्युब च्यानलको नाम रिपेश गतराज छ, गएर सबैले सब्सक्राइब गरिदिनु होला। जतिजना हुनुहुन्छ मेरो साथीहरू, मेरो परम मित्रहरू, मेरो दाईहरू, मेरो भाइहरू, मेरो दिदीहरू, मेरो बहिनीहरू, मेरो सबैले गएर रिपेश गतराज युट्युब च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला।
यसो खान्छ भनेर भन्नु।
उहाँकोमा आउने भिडियोहरू चाहिँ कस्तो खालको भन्दाखेरि गएर एकचोटि सबैले हेरिदिनु होला। उहाँकोमा एउटा भ्लग छ अरे, त्यो भ्लग चाहिँ ठ्याक्कै 3.5 घन्टाको छ अरे, गएर हेरिदिनु होला प्लिज। माछा अहिले छोप्दैछौँ हामी यहाँ मसला माल मोलेर। अब सबैको आफ्नो माछा पकाउने तरिका हुन्छ। मेरो भाइको चाहिँ पहिला झोल हालेर बल्ल पछि माछा हाल्ने सिस्टम रहेछ। तपाईँहरूको तरिका कस्तो छ र तपाईँहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नु होला सबजनाले। हाम्रो चाहिँ झोल हालेर बल्ल माछा हाल्ने सिस्टम रहेछ। ल तारेको छैन, सिधै हो, बिस्तारै हाल्यो फेरि झोल घोटेर पोल्ला।
समाएर चलाउनु सक्नु।
अब यसो माछातिर पनि ध्यान दिनु होला। यता सिक्स प्याकहरू बडी, सिक्स प्याक बडीतिर कपालतिर यसो लुक्स चाहिँ हेर्दा चोर जस्तो भयो नि, तर अथवा माछाले पोल्यो कि झोल उछिटायो। लुक्स हेर्दा चोर जस्तो भयो नि, तर चोर जस्तो भयो नि, तर काम चाहिँ गर्छ।
चोर भने कि
अब उहाँसँग बिहे गर्न, उहाँसँग लभ गर्न कोही इच्छुक हुनुहुन्छ भने यसो कमेन्टमा नम्बर छोड्नु होला।
खुट्टा खुट्टा ढोगौँ।
तरकारी आइसकेको छ। अब ढेँडो एउटा थोरै म ढेँडो खाएर ट्राई गर्छु, तरकारी कस्तो भयो होइन।
भात तिमी भातै खाऊ कि तिमीलाई मैले ढेँडो खाऊ
ढेँडो सब ठिक छ, तरकारीमै सब लागेको छ, एकदम बवाल छ तरकारी। सुकेको खुर्सानी छ, हरियो खुर्सानी छैन रहेछ होइन। त्यसलाई चोपेर ल्याम्म ल्याम्म।
छिटो खाएर सबै खाएर अब दिउँसो जे जे गरियो गरियो डुलेर होइन अब सुत्नु जाँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु त्यसको लागि धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नयाँ हुनेले पक्कै सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै भिडियो ब्लगहरू लिएर म आउनेछु। आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।